टिप्पर के भन्नु छ अमरले हामीलाई welcome to Tikapur park भन्नुहोस् न।
मिरम चाहिँ गुडियाले
आसिन छुट्टीमा
आज लास्ट शनिबार हो।
नो पार्किङ लेखेछ।
हो।
ऊ यहाँ लेखेछ पारी। यतापट्टि हेर्नु त।
नो।
यता बाबुको साइडमा, ऊ यहाँ तल्लोपट्टि लेखेछ।
नो पार्किङ लेखेको ठाउँमा।
कहाँ हाल्ने त? नतिमी नो पार्किङ छ।
अँ।
ए, यता राख्यो नि त, यता राख नि।
होइन, उहाँहरू।
ए, राख।
अँ, यति धेरै भित्र चाहिँ नलैजाने होला, यहाँसम्म हुन्छ होला। यो चाहिन्छ त उचाल्नु।
कतालाई फोटो खिच्ने।
अँ, ओहो, बाहिर निस्केर त हेर्नुहोस् गाइज, लास्टै हो। निस्क्यौँ निस्क्यौँ। छोड्ने उठ्नलाई नै कपालबाट। अनि हाम्रो फोन जति बेला पनि चार्ज भएर स्विच अफ हुनसक्छ, त्यही भएर हामी केही भन्न सक्दैनौँ। यहाँ चाहिँ दाइले लिँदै हुनुहुन्छ टिकट। अनि हामी आइपुगिसक्यौँ टिकापुर पार्क। अब भित्र जानुपर्ने हुन्छ। चार्ज हुन्छ नि?
हुन्छ होला मामा।
कति हो पैसा?
स्याहारिकन कौवा।
50 रुपियाँ, 50 रुपियाँको बिल गाइस।
अमोद।
मेरो नाम लेख्ने।
खेला खेला तिमी। राम्रो रहेछ यता। बाबु लड्नु होला है। गार्डन जस्तो रहेछ नि।
वीरेन्द्र विश्राम।
वीरेन्द्र विश्राम लेखेछ यता चाहिँ।
कस्तो राम्रो है।
के यो के को रुख हो रे? के पो हो क्या यसमा?
I don't know.
ए, कति राम्रो रहेछ त पार्क नि।
हेर्नु त, सब डिजाइन हालेर।
मोबाइल देखेछ तर हामीलाई आज अँ, हाम्रो फोनले धोका दियो कि गाइस।
बाँदर छ। जाम यता।
गर्मीमा नजाऊ है।
ऊ त्यहाँनिर पोखरी।
पोखरी छ, यताबाट निस्किम्ला। सुसु गइहालौँ।
तर राम्रो रहेछ नि।
कस्तो बबाल रहेछ त नि, राम्रो छ गाइस।
अमर नजाऊ है, तिमी भेट्दैनौ।
हामीले कसले अमोद भन्ने भन्नुहोस् त। कति राम्रो बनाएको रहेछ कि गाइस बाटोमा है।
एकदम सफा।
सफा पनि। अनि जम्मा 50 रुपियाँ टिकट चाहिँ।
म त लास्टै ह्यान्डसम देख्यो नि।
लास्टै ह्यान्डसम देखिनु भयो अमोद। के कमाल कमाल हो यो। यतै हो बेबी।
त्यतै हो।
स्क्याम हानि क्या छोरीले हामीलाई। यता त कोही मान्छे आएर देख्दैन, नथाहा पाएर हो कि।
होइन, उता पिकनिक जान्छन्।
उता होला।
म सु गर्छु है।
ल, अलिकति जानुहोस्। यता हो बेबी। यो चाहिँ हाम्रो बेबीले खोला देखाउनु ल्याएको अरे।
कर्णालीकै पानी आएर नि।
हजुर।
त्यही माथि कर्णालीको त्यो पानी के।
अँ। ऊ त्यहाँ बोटिङ गर्नु भएर हिँडेर हेर न, अलिकति सफा छ उतातिर चाहिँ रहेछ।
पुल त बगायो खोलाले।
खासमा हामी ताल हेर्न आएको, तर छोरीले हामीलाई नदीमा ल्याइसक्यौँ।
पुल देख्नुभयो?
जाऊँ नि, यो त हामीले धेरै हेरिसक्यौँ चिसापानीमा।
ऊ भ्यागुता।
हामी चाहिँ खै अँ, हामी चाहिँ एक राउन्ड मारेर आइसक्यौँ गाइस। उता पछाडितिर गएको थियौँ अनि एकदम धेरै गर्मी भयो। अहिले स्विमिङ गर्न पाए त क्या आनन्द हुन्थ्यो होला। अलिकति तलमा गएर बस्नु पऱ्यो। कताबाट निस्किने? यस्तै।
फोनको चार्ज यति हालत खराब भयो हेर्नु। दाइको त झन् पुरै त्यो फोनमा चार्ज लाउने त्यो नै बिग्रियो। मेरो चाहिँ फेरि चार्जर छ, तर गाडीमा त्यो सानोवाला भएर लागिरहेन क्या डाटा केबल। अनि अब स्विच अफ हुन थालिसक्यो गाइस, कतिखेर फोन स्विच अफ हुन्छ थाहा छैन हामीलाई।
स्विमिङ गरेर सिक्किम के एक सप्ताहमा कुनै खै
ल गिङ गिङ रङ सकिन ल यान फुसी टाक्छन् रोटा
अँ
खै आले आला रङ छुकी
यान फुसी टाक्छन् बिचरा यार।
रोहतास लाने रोहतास रसिया रो।
आला कर्णाली पुल्ला री
त्यहाँ चाहिँ दुईवटा गोरुहरू बिचमा त्यो गरिरहेको फसेको होला भनिरहेको छौँ कि हामी। यतातिर पनि पुरै त्यो छ नि त, उता पनि नदी हो, कर्णाली नदी।
के बाजी सिला
यो पुलको नाम चाहिँ के हो त हामीलाई थाहा भएन।
आला सिला आला आला नदी रङ छुकी तो ई
अनि भाउजूले चाहिँ आफ्नो बहिनीलाई देखाइदिँदै हुनुहुन्छ।
किन र बाबा?
गाइस अहिले चाहिँ हामी गेरुवा पुलमा हिँडिरहेको छौँ। यो चाहिँ 4 किलोमिटर के के हिजो भन्दै हुनुहुन्थ्यो त्यति कति। यो पुल चाहिँ जङ्गलको माथि छ कि गाइस। उतातिर चाहिँ कर्णाली नदीको माथि थियो, तर यतातिर त्यो जङ्गल साइडमा पनि त्यहाँको चाहिँ जङ्गलमाथि बनाउनु भएको रहेछ।
जङ्गल जनावरलाई गजब हुन्थ्यो नि।
एकदम राम्रो नि।
तल हिँड्दै जङ्गल जनावरहरू जङ्गल जनावर मैत्री हुन्थ्यो होला।
हो,
त्यो चाहिँ खतरै बनाएको थियो।
यो चाहिँ बवाल रहेछ क्या नि, 4 किलोमिटर भन्यो भने त।
जङ्गल रङ छुकी जङ्गल त खोला रङ छुकी खोला
यतापट्टि रहेछ नि त फेरि, त्यही भएर आधीमा के बनाउनु भनेर सिधै
ए
आला
है। यतातिर रहेछ। उतापट्टि चाहिँ अलिक सानो थियो क्या नदी, जस हुन्छ नि फराकिलो चाहिँ थियो, तर त्यहाँ पानी चाहिँ कम थियो। यतापट्टि रहेछ त्यही भएर।
बड्डा
अनि आधी आधीमा के बनाउनु भनेर सिधै
निरा रङ चुके बैसा रङ
4 किलोमिटर पुल हो।
बाबा यता गोही बस्छन् कि नै यो खोला?
खै बेबी,
4 किलोमिटर त छैन होला त,
खै त 4 किलोमिटर
बढीमा 1 किलोमिटर होला।
हो।
भने
यसमा बोर्डतिर लेखेर हिजो उहाँले चाहिँ भन्नुभएको थियो, तर हामीले अघि हेरेनौँ केही यताको बोर्डतिर।
लम्बाइ हेरौँ त। ए ठ्याक्कै 1015 मिटर रहेछ।
ए मिटर तपाईँले 15, हजुर 15 मिटर मात्रै अलिकति।
1015 भनेको 1 किलोमिटर। कस्तो ठ्याक्कै थाहा पाएको मैले है। 1 किलोमिटर जति होला भनेको थिएँ।
ओके, म त 4 भनेपछि त धेरै हुनुपर्ने थियो गाइस।
ट्यालेन्ट छु।
तपाईँ त्यसो कन्स्ट्रक्सन कम्पनी गएको मान्छे, यसो बेला बेलामा नापिराख्ने, त्यही भएर तपाईँलाई आइडिया भयो।
आला जङ्गल।
यत्रो त्यसमा 15 मिटर मात्रै फरक पर्नु त फरकै होइन नि, होइन र?
हो त्यो त
अब बाघ भालु त्यो राइनो अनि के के भन्छ अब मैले।
के होइन भन्नुहुन्छ, तर 1015 मिटर भनेको त लामो नि पुल।
चानचुरे तथापि हो नि, चानचुने कहाँ हो त? 1000 मिटर भन्ने पनि त यहाँ होइन त, पुल नै त्यत्रो त धेरै हो।
त जस हुन्छ नि उता छेउबाट हेर्दाखेरि चाहिँ यता आँखाले भ्याइरहेको थिएन कि, जस हुन्छ नि जङ्गलको माथि पनि बनाएको थियो नि त नि। गाइस अहिले चाहिँ हामीले ठाकुरद्वार भन्ने मन्दिरमा आइपुग्यौँ। अनि यहाँ चाहिँ दाइको साथी भनौँ सर भेटिनु भएको छ। अनि उहाँ चाहिँ यतैतिर बस्नुहुँदो रहेछ, घर चाहिँ लिबाङ रोल्पा नै हो अरे। अनि यता चाहिँ कामको सिलसिलामा यतै बस्नु हुँदो रहेछ नि। अनि आएको छौँ, तर मेरो फोनमा चार्ज कति भनेपछि 4% छ गाइस। यो जति बेला पनि स्विच अफ हुनसक्छ, तर पनि म भिडियो बनाउनु छोड्दिनँ गाइस। म तपाईँहरूलाई मन्दिरमा देखाइदिन्छु है, उता देखाइदिन्छु। ओके गाइस, यहाँ चाहिँ मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ शिव मन्दिर। अनि